South Indian superstar Allu Arjun र रश्मिका मन्दानाको धमाकेदार चलचित्र पुष्पा 2 आजको दिनसम्ममा आइपुग्दा 13 दिनमा पाइला टेकेको छ र 13 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी वर्ल्ड वाइड रूपमा भारतमा र नेपालमा कति कलेक्सन गर्यो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्म आइपुग्दा 48औँ दिनमा पाइला टेकेको छ र 48औँ दिनमा आइपुग्दा यो चलचित्रले कति कलेक्सन गर्न सफल भयो, के छ दर्शकहरूको साथ सपोर्ट उपस्थिति अझै पनि छ अथवा सेलायो, के छ स्थिति, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनसम्ममा आइपुग्दा 26 दिनमा पाइला टेकेको छ र 26 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यी तीनवटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट आज तपाईँहरूलाई हामी दिनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्नबाट सुरु गर्न चाहे आजको यस एपिसोडलाई तेल भिसा चलचित्रको बारेमा म सोध्न चाहन्छु। तेल भिसा चलचित्रले कतिको तेल निकाल्न सकेको छ, बक्स अफिसमा कतिको कलेक्सन गरेको छ, ल भनिदिनुहोस्।
यस्तो छ सर, अब तेल भिसा सिद्धियो। किन भन्दा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएसले त दुईवटा सो दिएको छ काठमाडौँमा, काठमाडौँभन्दा बाहिर सो छैन।
दुईवटा
भनेपछि लगभग लगभग अब अन्तिम चरणमा आइपुगेको छ।
धन्न दुईवटा पनि पाएछ है,
धन्न दुईवटा पाएको छ, अब त्यही दुईवटामा पनि फेरि खासै अकुपेन्सी नै छैन, अनि के गर्ने त?
भन्छ कति भन्छ कलेक्सन?
भनेपछि अब यो फिल्मको लगभग लगभग अब सकियो भन्दा पनि फरक नपर्ला। यो फिल्मको कलेक्सन भनेको लगभग 3 करोड 66 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र यो चलचित्र बक्स अफिसमा असफल भएको छ है।
असफल भयो है,
असफल नै भयो, किन यसको बजेट नै हेर्नु न कति छ, बजेट नै 5 करोड छ।
5 करोड।
अब 5 करोडको फिल्मलाई हिट हुनका लागि पनि कति कमाउनु पर्छ तपाईँलाई थाहै छ होइन, 12-14 करोड कमाउनु पर्छ। अब त्यत्रो कहाँबाट कमाउने? जस विपिन कार्कीले दोहोरो भूमिकामा खेल्दा पनि यो फिल्मले अब भनौँ न पानीको पा माग्न पनि पाएन, गाह्रो छ।
पानीको पानी माग्न पाएन भनिदिनु मिल्छ र
अब त्यस्तै भन्नु पर्यो, अब 5 करोडको फिल्मले 3.5 करोड कमायो भनेपछि अब यसलाई पानीको पा भन्ने कि के भन्ने ल भन्नुहोस्।
यसलाई? अब के भन्ने सर, तपाईँले भन्नुहोस्।
अब त्यही हो सर, पानीको पा माग्न पाएन। अब यत्रो दिन आज असफल भयो चलचित्र, अब सिधै असफल भयो भनौँ न।
जे असफल भयो चलचित्र, के छ अब के चमत्कार होला
अब अचानक अब त केही चमत्कार हुन्न।
कि यसलाई, यो चलचित्रलाई के जस्तै निकालेर फेरि रिलिज गर्दा कस्तो होला?
छ्या तपाईँ पनि यार नहसाउनुहोस् न सर, यो रिरिलिज गर्ने चक्करमा अब छोडिदिनुहोस्। अब जे होस् यो चलचित्रलाई अब देश विदेशतिर चलाएर यताउता गरेर होइन, विदेशी राइट्सहरू बेचेर जस अब आफ्नो लगानी उठाउन सकिन्छ। चलचित्र घाटामा त जाँदैन होइन, आजकल नेपाली चलचित्र क्षेत्रको बजार पनि ठुलो छ नि त होइन,
अहिले जस प्रड्युस हो, अहिले नेपाली चलचित्रहरूलाई पनि जस अप्सन चाहिँ छ कि बाहिर चलाएर भए पनि
अप्सन छ नि त। नेपालमा सफल नभए पनि देश विदेशतिर कमाउन सक्छन्। अब त्यसैले पनि अब लगभग देश विदेशतिर अलिकति चल्ला अझ यो फिल्म है नेपालमा भन्दा, किन भन्दा अलिकति अङ्ग्रेजी छटाइ छ त, उहाँ विदेश विदेशका मान्छेहरूलाई मन पर्न सक्छ यो फिल्म अझै।
हो चल्नुपर्छ। हो एकदमै एकदमै विदेशमा चलेर भए पनि यो चलचित्रले राम्रो गर्नुपर्छ, कमाउनुपर्छ, यो चाहिँ हाम्रो पनि विचार हो सर, होइन?
हो सर हो।
अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा।
ल
पूर्णबहादुरको सारङ्गीभित्र जुन हाम्रो देखियो नि कथा, रुवाउने कथा, त्यसले त सबैलाई रुवायो, बेहोस पनि बनायो होइन? के छ अब अझै पनि मान्छे रोइरहेका छन्, बेहोस भएका छन् कि छैनन्? अब चाहिँ
ए के गर्ने र, अब मान्छेहरू यस्तो भयो कि सर, जे कुरा पनि एउटा समय हुन्छ कि, हो कि त?
समय हुन्छ।
अब यो मौसम पनि सधैँ एउटै हुन्न नि त होइन, मान्छे पनि सधैँ एउटै भएन, आज जवान छ भोलि बुढो भइन्छ होइन। अब फिल्म पनि त्यही हो कि,
तपाईँ सेन्टी नबनाउनु न फेरि बिचमा
अब फिल्म पनि त्यस्तै होइन र। अब फिल्म पनि सुरु सुरुमा अब पावर हुन्छ, पछि पछि पावर सेलाउँछ होइन र। अब सुरु सुरुमा यही वर्ष पनि अब दसैँको बेलामा छक्का पन्जा र बाह्र गाउँको पावर देखियो, बाह्र गाउँ र छक्का पन्जाको पावर सेलायो, त्यसपछि पूर्णबहादुरको सारङ्गी देखियो, पूर्णबहादुरको पावर सेलाएपछि फेरि अहिले यति बेला चाहिँ पुष्पाको पावर छ। अब पुष्पाको पावर नै सधैँभरि भइराख्दैन फेरि, मतलब पुष्पाले सधैँभरि कब्जा त गर्ने होइन, अब केही समय अझै हप्ता दिन गर्ला होइन र, त्यसपछि पुष्पाको पावर नै सकिन्छ भने अब पूर्णबहादुरको सारङ्गीको पावर पनि यति बेला सकिएको छ होइन।
मान्छे प्रकृतिको नियमै हो होइन, यो पावर आउने पावर
त्यो त यस्तो छ, सधैँ सधैँ कुनै पनि पावर होइन हामीसँग भइराख्दैन कि जे केही कुरा पनि होइन, त्यो एक दिन छोड्नुपर्छ हरेक चिजलाई होइन, सधैँभरि मेरो भनेर च्यापेर केही कुरा पनि छैन यहाँ
हो। तपाईँले भन्छ त अहिले त यहाँ फिलोसफी नै हाल्न लानु भयो त।
होइन। अब मतलब अब के गर्ने त नि, अब पूर्णबहादुरको सारङ्गी एकदम राम्रो थियो, अझै दर्शकहरूले हेरिदिनु भन्दा पनि अब दर्शक नै छैनन्, अब कताबाट हेर्ने त नि, हो कि त? अब जतिले हेर्नुपर्ने हेरिसके, अब मानव पूर्णबहादुरको सारङ्गी हेर्ने मान्छे नै छैनन्, अब दुईचोटि तिनचोटि नै हेरे कतिले।
छैन भन्छ कति कमायो त सर यो चलचित्रले?
अब यो चलचित्रले त अब अहिलेसम्म चाहिँ लगभग लगभग 49 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको जानकारी प्राप्त भएको छ। अब अफिसियल रूपमा निर्माण टिमले 49 करोड 25 लाख रुपियाँ भनेको थियो होइन, अब त्यसमा अलिअलि थपियो होला अहिलेसम्म होइन। भने यो चलचित्रले अब त्यही हो, 50 करोड कमाउँछ कि अझै पनि हलमा त छ अलिअलि त होइन, 50 करोड चाहिँ कमाउँछ कि 51 दिन मनाउने चाहिँ सम्भावना प्रबल मात्रामा देखिएको छ। जस पूर्णबहादुरको सारङ्गीले धमाका मचाए, तर अचम्म लाग्छ कि विजय बरालले अब यो फिल्म खेल्दाखेरि कति पैसा लिए होलान् साँच्चै नै विजय बरालले पूर्णबहादुरको सारङ्गी खेल्दा कति पैसा लियो होला नि, यो धेरैजनाले मनमा लिइरहेको कुरा हो कि। लगभग लगभग सुन्नमा आएको छ विजय बरालले 10 लाख रुपियाँ लिएको थियो अरे यो फिल्मको लागि। हेर्नु त,
होइन त्यहाँ उमा के अरे विजय बरालको योभन्दा अगाडि त पारिश्रमिक पनि 8-10 त्यो 5 देखि 8 लाख थियो अरे नि त होइन।
धेरै थिएन अरे,
अहिले यो फिल्म ब्लकबस्टर भएको भएर चाहिँ अलिकति बढ्यो। अब चाहिँ
बढ्यो। अब बढे पनि त अझै उनको बढ्न पर्यो नि त खास होइन। यता माग्नेले चाहिँ त्यत्रो 60 लाख रुपियाँ लिइसके यार होइन र भने अब बिचरा विजय बरालको जम्मा 20 लाख भन्छन् खोइ।
विजय बरालले पनि आफ्नो भाउ बढाउनु पऱ्यो कि।
विजय बराल त इतिहास रच्ने फिल्म हो यार होइन र। अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड कसले तोड्न सक्छ र? अब त यहाँ समीर भट्ट विजय बरालको रेट उस्तै परे बराबर हुनुपर्छ हो कि नि त? जे भने समीर भट्टले एक्सनमा धमाका मचाए, विजय बरालले मान्छेलाई रुवाएर धमाका मचाए। धमाका त मचाउने आफ्नो आफ्नो तरिका छ नि त, धमाका त मचाए नि त होइन। त्यही भएर उनको पनि रेट बवाल हुनुपर्छ, धमाका मचाएका छन् उनले। त्यसैले उनलाई त्यो रेट चाहिँ अलिकति ठिक छैन है, अलिकति बवाल चाहिँ गर्नै पर्छ, अलिकति सोच्नै पर्छ विजय बरालले पनि भन्ने लागेको छ। हुन त फेरि अब के गर्ने, विजय बरालले पनि फेरि फिल्म पाइन्न कि भन्ने डर पनि होला होइन र।
होला होला।
अब जे होस् ठिकै छ, अझै उनका चलचित्र सफल हुन्, त्यसपछि रेट भनी त चलचित्र सफल भएपछि रेट त पाइन्छ के,
फेरि अर्कोले पनि धमाका मचायो भने चाहिँ फेरि 20बाट एकैचोटि 50 हुन्छ नि फेरि।
ए त्यसपछि त माग्नेलाई पनि जित्छन् नि।
पुष्पा 2 साउथ इन्डियन सुपरस्टार अल्लु अर्जुन र रश्मिका मन्दना फहाद फसिलको चलचित्र थियो। यसले त के छ भारत विश्व नेपाल पनि हल्लायो भन्ने सुनिएको छ, कति कमायो त ल भन्नुहोस्?
हो सर, यसले त नेपालै हल्लायो, विश्व हल्लायो, भारत त अब हल्लाउने कुरो भइहाल्यो, अब त्यही देशको फिल्म हो होइन र। भारत त पुरै यसरी हल्ला छ यसरी होइन, नेपाल पनि हल्ला छ यसरी नै।
कसरी यसरी? ओहो, बलिउडहरूको त सातो गयो नि होइन।
कहाँ सलमान खान शाहरुख खानहरू सब लुक्या छन्। सलमान खान, शाहरुख खान, अमिर खान त लगभग अझै पनि बाघी हुँ भनेर बसेका छन् होइन, मेरो फिल्मको रेकर्ड त तोड्न सक्दैनस् भने छन् होइन। तर पनि अब बाँकी हिरोहरू छन् नि, अक्षय कुमार, तिनी साउथका कपी गरेर खान पल्केकाहरू होइन, अहिले चाहिँ सब पानीभित्र गएर लुक्या छन्। ए भाइ क्या है यो पुष्पा क्या है भन्दैछन्।
तर होइन, पुष्पा 2 चलचित्रलाई त मान्छेले धेरैले यस्तो हावा फाइट यस्तो अलिकति हुन्छ नि यहाँ गुरुत्वाकर्षणको नियम विपरीतको फाइट यस्तो पनि हुन्छ, हावादारी फाइट भनेर भने नि त।
गुरुत्व आकर्षण, ए बाबा भन्नाले कस्तो गुरुत्व आकर्षणको कुरो गर्ने हो र यहाँ? त्यस्ता गुरुत्व आकर्षणका कुरा गरेर हुन्छ?
भन्नाले दुईटा हात बाँधिदिन्छ, दुईटा खुट्टा नि बाँधिदिन्छ नि त, अनि टाउकै टाउकोले हानेर चाहिँ त्यो पुरा सबलाई मारिदिन्छ नि।
त्यो यस्तो हो नि त सर, यस्तो हो नि त, त्यो अब नयाँपन हुन्छ नि त हरेक कुरामा होइन, नयाँपन त्यो त्यस्तो हो नि त। तपाईँले गदर फिल्म हेर्नुभयो, गदर फिल्म हेर्नुभयो नि, सनी देओलले त्यो त्यत्रा पाकिस्तानीहरूलाई एउटा धारो त्यो यसरी तानेर त्यत्रो धारै धाराले कुट्न सक्छ सक्छ भन्नु त?
हेरी हेरी सक्दैन, साँच्चैको त हुँदैन नि त।
त्यो गुरुत्वाकर्षणमा कसरी मिल्यो त नि? त्यो गुरुत्वाकर्षणले त्यत्रो धारो बोक्न सक्छ सनी देओलले? मिल्यो र?
सही मिलेन।
अनि त्यो त्यहाँ चाहिँ मिल्ने रे, अनि यता नमिल्ने त्यस्तो कुरो हुन्छ होइन।
हो,
सनी देओलले त कति फिल्ममा त गाडी नै उचाले छन् यसरी।
भनेपछि विज्ञानको नियमलाई सोच्ने हो भने कुनै पनि फिल्म चाहिँ ओरिजिनल हुँदैन।
त्यहाँ त विज्ञानका नियमलाई सोध्ने हो भने त हाम्रो नेपाली फिल्म चाहिँ विश्वको सबैभन्दा उत्कृष्ट फिल्म हो। यो हलिउड फिल्म पनि काम छैन नि, बलिउड फिल्म पनि काम छैन नि, यी सबै गुरुत्वाकर्षणभन्दा विपरीत काम गर्ने फिल्महरू हुन्, हो कि नि त?
हो हो
उड्छ मान्छे हावामा उड्छ, त्यो गुरुत्वाकर्षण त मान्छेले तल झार्छ नि त, अनि काँडा उड्यो त नि होइन र? त्यत्तिकै केही लागेन। अब पानीभित्र जान्छन् पुरै, त्यो मास्कै नलागिकन पानीभित्र जान्छन् होइन, अनि त्यो पानीभित्र सास फेर्न मान्छेले कसरी सक्यो त होइन? त्यस्ता ती लजिक अनि त्यहाँबाट गुरुत्वाकर्षणका नियम फलो गरेर हुन्छ फिल्म हेर्दाखेरि होइन नि त? त्यो त अलिकति भएन सर होइन।
इन्टरटेनमेन्ट भनेपछि चाहियो।
इन्टरटेनमेन्ट चाहियो मेन, हेर्दाखेरि फुल प्याक मुभी छ, धमाका छ।
तर होइन, कोही कोही मान्छेहरू त त्यस्तो लजिकल माइन्ड लिएर जाँदो रहेछन् कि।
यस्तो लजिकल माइन्ड लिएर फिल्म हेर्न जाने होइन नि सर, लजिकल माइन्ड लिएर त किताब पढ्ने हो, बुझ्नुभयो नि? त्यस्ता किताब पढ्ने हो, त्यहाँबाट चाहिँ शिक्षा लिने हो।
हो,
फिल्म हेरेर खासै त्यस्ता लजिक खोज्ने, शिक्षा लिने, फिल्म हेरेर मैले धमाका गर्छु भन्नु त सकिन्न। फिल्म त सिर्फ इन्टरटेनमेन्टको लागि मात्रै हो, बुझ्नुभयो?
इन्टरटेनमेन्ट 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 होइन,
र फिल्ममा जस्तो गर्छ नि हिरोले त्यस्तै गर्न लाग्यो भने त सिधै सकिहाल्यो नि।
भ्याइयो होइन।
आइयो अल्लुले त्यहाँ फिल्ममा जे गर्छ हामीले त्यही गर्छु भनेर त आइयो भने सकियो नि त नि।
सही, सकियो सकियो, एकदमै एकदमै सर।
त्यो
अनि पुष्पा 2 चलचित्रको आगो त बबाले भयो होइन, कति कलेक्सन गरे यसले ल भन्नुहोस्?
यस्तो कलेक्सन त यसले एकदमै राम्रो गरेछ है। भारतमा पनि लगभग 929 करोडको आँकडालाई पार गरेको देखिएको छ होइन, भारतमा मात्रै हिजोको दिनसम्म आइपुग्दा है 12 दिनमा। र यसले विश्वव्यापी रूपमा चाहिँ 1416 करोडदेखि 1450 करोडसम्म कमाएको जानकारी प्राप्त भएको छ हिजोको दिनसम्म आइपुग्दा है। र यसले नेपालमा पनि 22 देखि 23 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ।
भनेपछि बबाल गरेछ
नेपालमा चाहिँ नेपाली है, फेरि भारू होइन होइन, बाहिरतिर चाहिँ भारतीय, नेपालमा चाहिँ नेपाली 22 करोडदेखि 23 करोड कमाएको जानकारी प्राप्त भएको छ।
नेहरू। एकदमै सर, अति राम्रो, अति सुन्दर कुरा गर्नुभयो होइन। अब जुन बमबहादुर चलचित्र आउँदैछ नि शुक्रबार, बमबहादुरले के पुष्पा 2लाई न्याक्न सफल होला
छप्काउँछ यसरी छप्काउँछ भनेर सोच्नु भएको होला, तर सक्दैन।
हो र?
पुष्पालाई छप्काउँदा गाह्रो छ होइन।
किन सर?
अब यस्तो हो नि त, बमबहादुर फिल्म अब यस्तो छ कि सर, बमबहादुर फिल्मको तपाईँको न टिजरमा भ्युज छ गतिलो, न ट्रेलरमा भ्युज छ, न खासै प्रचार प्रसारमा, अहिले त अलिकति प्रचार प्रसारमा सौगात मल्ल हिँडेका छन् होइन, तर पनि खासै टिम नै प्रचार प्रसारमा हिँडेको छैन नि त।
तर सौगात मल्लको नि फिल्म त बवाल हुन्छ नि।
फिल्म डेन्जर हुन्छ कि सौगात मल्लको। मैले तपाईँलाई भने नि, सौगात मल्ल नेपालमा एकदमै धमाकेदार अभिनय गर्न सक्ने कलाकार हुन्, तर उनी एक्लै फिल्म खेले भने उनको के हो के हो त चल्दै चल्दैन। लाखे फिल्म हेर्नुहोस् न, बबाल थियो नि, चलेन।
चलेन।
अगस्त्य फिल्म हेर्नुहोस् न, चल्दै चल्दैन। अब प्रायः दया आङराईसँग यिनीहरूसँग आयो भने फेरि चल्छन् फेरि।
अन्य स्टार कास्टसँग चाहिँ मिक्स भएर आयो भने चाहिँ बवाल।
मिक्स भएर आयो भने उनले बबाल गर्छन्। अब जस्तो उनको चर्चा कति धेरै भएको छ, जस्तो हेर्नुहोस् न बलिदानमा आउँदैछन् नि त उनी, हेर्नुहोस् अब बलिदानमा चाहिँ उनी समीर भट्टसँग आउँदैछन्। अब ओए समीर भट्ट अनि त्यसपछि सौगात मल्ल भनेर डेन्जर हाइप भइसकेछ त्यहाँ।
दुईजनाको सिङ्गल सिङ्गल फाइट होइन?
सिङ्गल सिङ्गल हुन्छ, किन भन्दा त्यो फिल्ममा त उनी भिलेनमै छन् भन्ने सुनेको छ यार है, उनीहरू शेर भिलेनमा छन् रे उनी भन्ने सुन्नमा आएको छ होइन। भनेपछि दुईजनाको बबाल सिङ्गल सिङ्गल पनि होला है त्यहाँ है, जे सब त्यस्तो छ। तर अब एक्लै आयो भने उनको फिल्म के हो के हो, तर पनि कन्टेन्टमा दम छ भने पक्कै पनि अल्लुलाई टक्कर दिन्छन् है, त्यो चाहिँ पक्का पक्की हो।
एकदमै सर, टक्कर दियोस् र बमबहादुर चलचित्रले पुष्पा 2 पनि नेपालभित्रबाट चाहिँ पछार्न सकोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ सर होइन?
हो अब यस्तो हो, पुष्पाको पनि सधैँभरि त यसको दिन पनि हुन्न। अब शुक्रबारसम्म लगभग त्यो चलचित्रको क्रेज पनि सकिन्छ होला पुष्पाको होइन। अब यो क्रेज सकिएपछि फेरि बमबहादुरले धमाका मचाउँछ, अनि बमबहादुरको धमाका देखेर सबैको सातो पुत्लो जाने दिन आओस्, हाम्रो त्यही छ चाहना। किन भन्दा नेपाली फिल्मले धमाका मचाउनै पर्छ। बमबहादुरले पनि लामो समयपछि धमाका मचाउने सम्भावना देखेको छु है। ट्रेलरमा बब्बाल पावर देखेको छु मैले, बब्बाल छ नि सर, यसको ट्रेलर बब्बाल छ भनेपछि केही न केही चाहिँ छ यो फिल्मभित्र भन्ने चाहिँ लागिरहेको छ सर मलाई।
कस्तो लाग्यो? एकदमै सर, केही न केही छ, गुदी छ, गुदी भएको कारणले गर्दा नै यो चलचित्रले बवाल गर्न सक्ने सम्भावना देखिएको छ सर होइन? हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, अब तपाईँहरू चाहिँ कुन फिल्मलाई हेरिरहनु भएको छ, कुन चाहिँ चलचित्र मन पर्यो तपाईँहरूलाई होइन, विदेशी फिल्म मन पर्यो अथवा नेपाली फिल्म मन पर्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु, त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.